भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तोता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ र आफ्नो क्षेत्रमा भएका कुनै धार्मिक गतिविधिहरूको बारेमा हामीलाई जानकारी गराउन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 7 गते शनिबार, इस्वी सन् 2019 अगस्त 24 तारिक, भाद्र कृष्ण पक्ष नवमी तिथि, रोहिणी नक्षत्र, व्याघात योग, तैतिलकरण, चन्द्रमा वृष राशिमा, आनन्दादि योगमा श्री वत्स योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्री कृष्ण यात्रा। आज सूर्योदय बिहान 5:39 हुनेछ भने सूर्यास्त साँझ 6:33 हुनेछ। त्यस्तै आजको राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ र आज कुनै पनि कार्य गर्दा पूर्वतिर फर्केर गरेमा शुभ फल मिल्नेछ र आज घरबाट निक्लदा अदुवा सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
भोज भतेर जन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। आफन्त जनबीचको भेटघाटले मन प्रसन्न रहला। मित्रजनहरूको साथ र सहयोगबाट बिग्रन लागेको काममा सफलता प्राप्त हुनेछ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या आइपर्न सक्नेछ। साझेदारी कामको क्षेत्रमा आजको दिन लगानी नगर्नुहोला।
वृष राशि,
मान प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। मनमा आँट र साहसको कमीले कार्य सम्पादनमा झन्झट बिहोर्नु पर्नेछ। यात्रा मनोरञ्जनपूर्ण रहनाले मन प्रसन्न रहनेछ। दाजुभाइ तथा मित्रजनसँगको सम्बन्ध टाढिन सक्छ। परिवारका कोही सदस्यहरूको स्वास्थ्यमा सामान्य खराबी आउन सक्नेछ।
मिथुन राशि,
सामान्य आर्थिक अभावको सामना गर्नुपर्ला। मनोविलासिताको सामानहरूमा सामान्य खर्च हुन सक्ने सम्भावना रहेको छ। कार्य सम्पादनमा झन्झट हुनाले मनमा खिन्नता बोध हुनेछ। नयाँ योजनाका साथमा गरिएका कामहरू सफल हुनेछन्। शत्रु सबल रहनाले कुरा काट्ने व्यक्तिहरूको वृद्धि हुनेछ।
कर्कट राशि,
आय आर्जनको लागि राम्रो समय रहे तापनि सामान्य खर्चमा वृद्धि हुनेछ। नयाँ मित्रसँगको भेट वा प्रिय खबरले मन प्रसन्न रहला। तपाईको सानो कमजोरीको फाइदा अरूले लिन सक्नेछन्। यात्रा फाइदामूलक हुन सक्ने सम्भावना रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ।
सिंह राशि,
मान प्रतिष्ठा प्राप्तिको योग रहेको छ। आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्र सबल रहनेछ। आफन्तजनहरूको साथ र सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। प्रिय खबरले मन प्रसन्न रहनेछ। आँट र साहसमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा भने सामान्य झन्झट बिहोर्नु पर्नेछ।
कन्या राशि,
हराएको माल सामान फेला पर्ने समय रहेको छ। पारिवारिक मनोरञ्जनका निम्ति धेरै समय व्यतीत हुन सक्छ। कार्य सम्पादनमा ढिलाइ हुनाले सामान्य अब्जस सहनु पर्ला। यात्रा सामान्य झन्झटमय रहन सक्नेछ। मान्यजनको सहयोगमा गरिएका कार्यले दिगो फाइदा दिलाउनेछ।
तुला राशि,
सोचेको भन्दा बढी मात्रामा खर्च हुनाले मानसिक चिन्ता उत्पन्न हुनेछ। सामान्य चोटपटकको सामना पनि आजको दिन गर्नुपर्नेछ। शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा अब्जस सहनु पर्ला। खानपानमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। त्यस्तै आजको दिन वाद विवादको सामना पनि गर्नुपर्नेछ।
वृश्चिक राशि,
मानसिक चञ्चलताले सताउन सक्नेछ। सामान्य कार्यमा अधिक श्रम र समय व्यतीत हुन सक्नेछ। विलासिताको सामानको प्रयोगमा समय व्यतीत रहला। जीवन साथीको सहयोगमा गरेका व्यापार व्यवसायबाट मनके लाभ मिल्नेछ।
धनु राशि,
बोलीका कारण दाम्पत्य सुखमा केही खटपट रहन सक्छ। अरूको कुरामा विशेष ध्यान नदिनुहोला। मनमा चञ्चलताले बास गर्नाले सही निर्णय गर्न सकिने छैन। प्रतिस्पर्धा जन्य कार्यमा सजग रहनु नै आजको दिन उत्तम रहनेछ। स्वास्थ्य सम्बन्धी समस्याले पनि सताउन सक्नेछ।
मकर राशि,
आय आर्जनमा वृद्धि गर्नका लागि तपाईले बढीभन्दा बढी परिश्रम गर्नुपर्ने समय रहेको छ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि हुनेछ। कार्य क्षेत्रको गडबडीले गर्दा मनमा सामान्य चिन्ताले बास गर्नेछ। विद्या तथा सन्तान सुख प्राप्ति हुने समय रहेको छ।
कुम्भ राशि,
आफन्तजनको साथ र सहयोगमा कमी आउनाले सामान्य मानसिक चिन्ताले सताउन सक्नेछ। तपाईको प्रगतिमा आरिस गर्नेहरूबाट आजको दिन बच्नुपर्नेछ। शत्रु सबल रहलान्। आम्दानीको क्षेत्र भने मध्यम रहनेछ। पारिवारिक मनोरञ्जनका निम्ति धेरै समय र पैसा खर्चनु पर्नेछ।
मीन राशि।
आफ्नै घमण्डका कारण दाजुभाइ बीचको सम्बन्धमा सामान्य खराबी उत्पन्न हुन सक्नेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहन सक्छ। प्रिय खबरद्वारा मन प्रसन्न रहला। पारिवारिक मेलमिलाप बढ्नेछ। नयाँ योजनाका साथमा गरिएका कामहरू सफल हुनेछन्। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।